अघि আবার অনেকে বলছে যে ভিডিও ইয়ে মাইকিং করছে, ওকে বলে এগুলো অনেকে।
हामी हिमाली च्यानलको टोली बिजनबारी बजारमा छौँ। यो बिजनबारी बजारमा जहाँ म उभिएर यहाँनिर आजको यो रिपोर्टिङ गरिरहेको छु, यो बिजनबारी बजारको एउटा मुटु हो। यहाँ प्रत्येक दिन यति साह्रो भिड लाग्ने गरिन्छ। यहाँ गाडीको आवत जावत, यहाँको ट्राफिक सिस्टम है, यहाँ विभिन्न क्षेत्रबाट मानिसहरू आफ्नो आफ्नो काम है सौदापात गर्नको लागि र विभिन्न प्रकारको कार्यक्रम गर्नको लागि कार्यहरूलाई सम्पन्न गर्नको लागि आउने गर्छन्। तर आज राज्य सरकारले जुन प्रकारको यो कोरोनाको जुन एउटा महामारीले गर्दाखेरि आज 16 तारिकदेखिको 30 तारिकसम्मको जुन यो पूर्ण रूपले बन्द डाकिएको थियो, त्यो बन्दलाई बिजनबारी बजारले के कस्तो प्रकारले त पालन गरिरहेको छ भनेर आज हिमाली च्यानल बिहानदेखि नै लागि परिरहेको छ र अहिले 2 बज्न लागिरहेको छ। हामी बिहानदेखि नै बिजनबारी बजारको यो निगरानी गरिरहेको छौँ। यहाँको बन्दको गतिविधिहरू तपाईँहरूलाई यो च्यानल मार्फत प्रस्तुत गरिरहेको छौँ र बिजनबारी बजार पूर्ण रूपले नै बन्द डाकिएको छ। राज्य सरकारको जुन निर्देश अनुसार जुन प्रकारको बन्द रहनुपर्ने थियो त्यो बन्दलाई बिजनबारी क्षेत्रका मानिसहरूले एकदमै सचेततापूर्वक पालन गरेको छ। हुन पनि कोरोनासँग हामी सरकारको पक्षबाट मात्रै, प्रशासनको डरले मात्रै हामी घरमा बस्नु हुँदैन, हामीले यो बन्दलाई पालन गर्नु हुँदैन। मान्छे सचेत छ। अहिले आधुनिक समयमा मान्छेले आफूलाई आफूभित्र नै सचेतता, सावधानी आफूमै राख्नुपर्छ, अनि मात्र यो कोरोनासँग हामी लड्न सक्छौँ। यो जीवनको एउटा अङ्ग नै भइसकेको छ कोरोना। यसै कारण बिजनबारी क्षेत्रका मानिसहरू सचेत छ। हामी बिहानदेखि नै आज यसरी लागि परिरहेका छौँ र हामीले यहाँ बिहानदेखि देखिरहेको छैनौँ, दोकानपातहरू पनि पूर्ण रूपले बन्द छ। तथापि जुन यो तपाईँहरूलाई म अझै यो हिमाली च्यानलको माध्यमबाट के जानकारी दिन चाहन्छु भने कति मानिसहरू अझै पनि दुविधामा छन् है, कति फेक न्युजहरू पनि हुन्छन्। त्यो फेक न्युजहरूलाई विश्वास नगरेर गभर्मेन्टले एउटा यस्तो नोटिफिकेसन तपाईँहरूलाई प्रदान गरेको छ। यो नोटिफिकेसनमा तपाईँहरूले बन्दको अवधिमा, जुन यो पूर्ण बन्दको अवधिमा कुन कुन विषयहरूलाई चाहिँ छुट दिएको छ, कति बजीसम्म छुट दिएको छ, त्यसको सम्पूर्ण जानकारी तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि तपाईँहरू कुनै प्रकारको फेक न्युजमा विश्वास नगर्नुहोला। गभर्मेन्टले दिएको यो नोटिफिकेसन अनुसार विश्वास गर्नुहोला, किनकि यदि गभर्मेन्ट यसपालि अलिकति के छ भने स्ट्रिक्ट पनि छ, प्रशासन स्ट्रिक्ट छ। यदि तपाईँले भुलवश कुनै प्रकारको यो नियम कानुन पालन गर्नु भएन भने सख्तको सख्त कारबाही पनि गर्ने गभर्मेन्टको निर्देश छ। र हामी बिजनबारी बजारमा छौँ। आज बन्दको यो पूर्ण बन्दको पहिलो दिन 16 तारिक मई हामी हिमाली च्यानलको टोली र बिहानदेखि बिजनबारी बजारमा कुन प्रकारको यो बन्द भइरहेको छ, सबै बन्द। तथापि कतिपय दोकानहरू, विशेष गरी सब्जी दोकानहरूमा हामीले प्रशासनको पक्षबाट अघि हामीले देख्यौँ यहाँनिर बन्द गर्नुपर्छ, दोकानलाई छिटो बन्द गर्नुपर्छ भनेको निर्देश गरेको छ। र हामी सम्पूर्ण जनताको पक्षबाट बिजनबारी बजारको जति पनि सब्जी दोकानको छन्, सबै त होइनन् होला, कतिजना छन् है, उहाँहरूले पनि जुन सरकारले निर्देश दिएको छ कति बजीदेखि कति बजीसम्म त्यो निर्देशलाई तपाईँहरूले पालन गरिदिनु होला भन्ने हामी तपाईँलाई विनम्र निवेदन गर्न चाहन्छौँ।
आजको यो परिस्थिति, आज बिजनबारीमा हामी पनि एउटा पार्टीको शीर्ष नेतृत्व भएको नातामा पनि अब हामीले पनि यहाँ के कमी कमजोरीहरू छ त्यो हामीले देखेपछि हामीले सम्बन्धित विभागहरूलाई त्यो कुरोहरू जनाउनु पर्ने हुन्छ र हामीले त्यसै यहाँनिर के कसो छ कमी कमजोरीहरू भनेर अब हामीले हेर्नु आएको थियौँ। माननीय बङ्गाल सरकारको तर्फबाट अब जुन चाहिँ लकडाउनको कुराहरू घोषणा भइसकिसके पश्चात अहिले आइज आएर अब यहाँ बिजनबारी बजारमा हेर्दाखेरि एकदमै शान्तमय वातावरणमा यहाँको मानिसहरूले, बजार वरिपरिको मानिसहरूले, यहाँ बजारसँग सम्बन्धित व्यक्तिहरूले सबैले लकडाउनलाई एकदम सहृदयपूर्ण रूपले समर्थन जनाएको आज हामीलाई भान भयो। अनि यहाँनिर धेरै मान्छेले एउटा अनुशासनलाई मध्यनजर राखेर काम गरिरहेको देखेँ। अनि यो कुरोलाई हामीले सबैले पालन गर्नु पनि पर्ने परिस्थिति छ, किनभनेदेखि अब सरकारले भनेर मात्रै पनि होइन, कतिवटा कुरा हामी आफै पनि बुझ्नु पर्यो है। मास्क लगाउनुको लागि पनि पुलिसले हामीलाई मास्क लगा भनिरहनु नपरोस्, हाम्रो मान्छे आफै सचेत भएर यो जुन चाहिँ पेन्डेमिक छ यो पेन्डेमिकबाट जोगिनुपर्ने अहिलेको परिस्थिति छ है। र एकदमै शान्तमय वातावरण छ। अनि यो अनुशासनबद्ध भएर नै हामीले काम गऱ्यौँ भनेदेखि आउनेवाला दिनमा जुन चाहिँ कोरोना भाइरसको जुन चाहिँ महामारी र चपेट छ त्योबाट हामी उन्मुक्त हुन सक्छौँ भन्ने मेरो अवधारणा छ, मेरो विचार छ।
अच्छा, विगतमा जुन तब कोरोना 19 थियो त्यसमा हेर्नुहोस् मान्छेलाई खेद्नु पर्थ्यो, तर आज हेर्नुहोस् बजारमा एकजना मान्छे देखेको छैन। यो त मान्छेहरू सचेत भएको होला जस्तो लाग्यो।
हजुर, एकदमै 19-20 2020को तुलनामा आज आएर मान्छेले धेरैवटा कुरो बुझेछ है, बुझेको हामीलाई भान भइरहेको छ। अनि त्यति बेला यो अलिकति कतिवटा कुराहरूमा ढिलाइ थियो, तर अहिले योपालि अलिकति छ अनि यसको वेब अलिकति कडा छ भन्ने अब WHO अनि ठुल्ठुलो डक्टर सल्लाहकारहरूको पनि अहिले एउटा सुझाउ छ। अनि यसलाई हामीले मध्यनजर राखेर हामीले हाम्रो गाउँ समाजहरूलाई वरिपरिलाई सबलाई सचेत बनाएर अगाडि जानुपर्ने परिस्थिति छ। अनि अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो परिस्थितिमा हामीले मुख होइन, हामीले काम गरेर देखाउनु पर्ने परिस्थिति छ। अनि हामीले सेवाको भाव राखेर हामीले काम गर्नुपर्छ। हुन त अब राजनैतिक पार्टी गर्नु भनेको पनि राजनैतिक पार्टीसँग सम्बन्धित हुनु र पार्टी गर्नु भनेको पनि वास्तवमा राजनैतिक लिडरसिप हुनु भनेको पनि सोसियल वर्क नै हो है। तर जुन चाहिँ सोसियल वर्क चाहिँ लार्ज स्केलमा माथिल्लो लेभलसम्म हामीले गर्नु सक्छौँ र त्यसले गर्दाखेरि म एउटा लिडर अनि आम जनता पनि हो। अनि नेता र लिडर हुनुभन्दा पहिला त म यो जग्गाको एउटा आम नागरिक भएको नातामा यही आश्वस्त गराउन चाहन्छु कि हामी सबै मिलेर, सबै समाजवर्ग हामी सबै मिलेर सचेत भएर यो जुन चाहिँ महामारी छ यसलाई रोकथाम गर्ने। अनि सरकारले जुन चाहिँ लकडाउनको घोषणा गर्नु भएको छ, बङ्गाल सरकारले राज्यभरि नै जुन चाहिँ लकडाउनको घोषणा गरेको छ, यसलाई हामीले सबलाई म हात जोडेर भन्छु, यसलाई हामीले अनुशासनपूर्वक सम्मान गर्दै अनि यो सरकारले गरिएको घोषणालाई हामीले पालन गरौँ। अनि जब पालन गर्छौँ तब नै हामी यो कोरोना भाइरसको चपेटबाट उन्मुक्त हुन्छौँ भन्ने मेरो सोच छ।
आदरणीय दर्शकवृन्द, हामी अझ तपाईँलाई जानकारी दिन चाहन्छौँ, भोलि सोमबार हो, मानिसहरूमा एक प्रकारको कौतूहलता होला, किनकि भोलि ब्याङ्क कतिको जाने एउटा इम्पोर्टेन्ट काम पनि हुन्छ। तसर्थ 10 बजीदेखिको 2 बजीसम्म चाहिँ ब्याङ्कलाई छुट दिएको छ राज्य सरकारको पक्षबाट। तथापि ब्याङ्कलाई 10देखिको 2 बजीसम्म छुट दिए तापनि तपाईँहरूले त्यहाँनिर क्राउड नगरिदिने, भिड नगरिदिने, सोसियल डिस्टेन्सको पालन गरिदिने, सेनिटाइज कमसेकम तपाईँले 2वटा मास्क लगाएर आइदिएर आफ्नो आवश्यक कार्य चाहिँ ब्याङ्कमा गर्नु सक्नुहुनेछ भन्ने हामी तपाईँलाई निवेदन गर्न चाहन्छौँ। साथसाथै सब्जी दोकानलाई बिहान 10 बजी 7देखिको 10 बजीसम्म छुट दिएको छ है, त्यो पनि तपाईँलाई जानकारी दिन चाहन्छु। र यो बन्दको अवधिमा कतिपय इमर्जेन्सी सेवाहरू जस्तै अस्पताल खुल्ला रहनेछ है, फायर ब्रिगेड छ, त्यसपछि तपाईँहरूको यो हिमुल छ है, यस्ता कतिपय विषयहरूलाई मात्रै छुट दिएको छ। तथापि यो लिस्टमा तपाईँले जुन हुनुहुन्छ यसमा तपाईँले डिटेल पाउन सक्नुहुन्छ, तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ है। तपाईँहरूको विभिन्न प्रकारको ग्रुपमा पनि तपाईँहरूको आएको होला। गभर्मेन्ट नोटिफिकेसन अनुसार जुन जुन छुट दिएको छ त्यो छुट अनुसार, जस्तै इ कमर्स जुन इ बिजनेसहरू छ है, तपाईँको अनलाइन सर्भिसहरू छ, त्यो अनलाइन सर्भिसमा तपाईँले आफ्नो डेलिभर गर्नु आउनु सक्नुहुनेछ होइन, लिनु आउनु सक्नुहुन्छ। तथापि यो होइन कि राज्य सरकारले कतिपय कुरामा छुट दिए तापनि हामीले यो बन्दलाई उल्लङ्घन गर्नुपर्छ होइन। आफ्नो एकदमै सोसियल डिस्टेन्स पालन गरेर जुन कोभिड-19को प्रोटोकलहरू पालन गरेर तपाईँहरू आफ्नो आफ्नो सुविधा सम्पन्न गर्नुहुन्छ भने हामी हिमाली च्यानलको पक्षबाट पनि तपाईँलाई विनम्र निवेदन गर्न चाहन्छौँ।